यहाँ फिलहाल यो अर्कोपट्टिको गाडी यो त होइन नि। कहाँ से हो तुम भाइ? कहाँ से हो?
वीरपाड़ा।
वीरपाड़ा से। ओ अच्छा, हम बिन्दु से।
आप कहाँ से हो? बिंदु से हो। Nice to meet you.
हो गएको खास हामी जानुपर्ने चाहिँ। So hey guys, welcome back to new episode of Chamling vlog. अनि यो चाहिँ पार्ट 2 हो। अनि अब यहाँदेखिको चाहिँ हामी चाहिँ I love लाभा जानेछौँ। सो मतलब म चाहिँ अब फेरि चन्दनलाई बाइक कुदाउनु दिन्छु I love लाभासम्म, किन भन्दाखेरि चाहिँ मलाई चाहिँ एकदम अल्छी पनि लागिसक्यो, ढाड पनि दुखिसक्यो, के भन्नु। तै कुदा एकछिन। हामीले चाहिँ पेदुङ पनि जानु भनेको थियो, बट यस्तो जाडो भयो नि पेदुङै हामी जानु सक्दैन जस्तो छ। मतलब जाडो चाहिँ ओभर भन्दा नि टाउको दिन पनि माथि आइसकिसक्यो होइन। 15 अगस्त चाहिँ पछि 15 अगस्त चाहिँ हामीले चाहिँ लाभामै मनाउने भयो होइन। अहिले यहाँदेखिको आएर चाहिँ त्यहाँनिर जस्तो अघि मैले ग्राउन्ड देखाइसकेको छु होइन, त्यहाँनिर ग्राउन्डमा गएर चाहिँ अब के के छ मतलब त्यहाँ गएर हेरी, मतलब हेर्दै गर्नु थाहा पाइहाल्छ कहाँ कहाँ जान्छ। मलाई पनि त थाहा छैन, म त अगाडि भनेको त हो नि। चेस्ट गार्ड छैन भने चाहिँ देशी जुगाड ब्याग अगाडि लगाउनु होइन, भइदिइहाल्छ। सो अब चाहिँ हामी I love लाभापट्टि गएको होइन, let's go. So finally Suryadev है, सूर्यदेवले चाहिँ हाम्रो कृपा सुनेछ। आहा घाम लाग्यो, ब्राइटनेस बढाइदियो सूर्यदेवले। त्यही कारणले चाहिँ हामीलाई अलिकति मतलब हल्का जाडो हुँदैछ, हल्का गरम पनि हुँदैछ होइन। सूर्यदेवले हाम्रो मतलब इच्छा सुने जस्तो छ। सो फाइनली हामी चाहिँ I love लाभा पनि आइपुगिसक्यो। तर यति साह्रो भिड रहेछ नि त्यहाँनिर, टिकट काउन्टर मेरो भएको भए चाहिँ नि म कत्तम भने कसम भनिदिएको मैले दिनमा 5000सम्म चाहिँ मेरो स्यालेरी हुन्थ्यो होला होइन। सो अहिले चाहिँ हामी चाहिँ त्यो I love लाभा मतलब अलिकति मान्छेहरू उयो होस् न, खाली होस् न, त्यही कारण चाहिँ हामी चाहिँ यहाँ माथि जानेछौँ। यो माथि कहाँ हो मलाई पनि थाहा छैन। सो फिलहाल चाहिँ हामी चाहिँ त्यहीँ माथि जानेछौँ। अन्त त्यहाँबाट आएपछि चाहिँ मतलब त्यहाँदेखि चाहिँ आएपछि चाहिँ हामी चाहिँ फोटोसोटो खिच्नेछ I love लाभामा।
Like नीचे स्टेयर्स।
मेरो आज यहाँनिर हिँड्दाखेरि चाहिँ एकदम गाँडागुली हुने रहेछ, किनकि उकालो हिँड्ने बानी त छ, बट त्यति साह्रो छैन। ओभर ओइ ट्रेकिङको लागि त ओभर दामी रहेछ त है। बेनिफिट चाहिँ हामीलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ हिँड्दाखेरि चाहिँ गरम भयो, बेनिफिट चाहिँ त्यति मात्रै हो। अच्छा लग रहा है भाइ।
हाँ, जमाइला में पूरा काला हो गया।
र मैले अघिदेखिको मान्छेलाई चाहिँ नोटिस गरिरहेको थिइनँ, ओभर फनी फनी टाइपको कुरा गर्दो रहेछ। गरम भएको भए चाहिँ ओभर दामी, ओभर मतलब भ्यू देख्थ्यो। यो त 50 वर्ष सालको धुप्पी होला है। सो लास्ट डेस्टिनी चाहिँ हामी चाहिँ यहीँसम्म जान्छ। जाडो पनि भयो, ए दम पनि बढ्यो जाडोले गर्दाखेरि होला सायद, न त हामी त गोर्खा हो, यति छिटो त हाम्रो दम नसकिनु पर्ने। कहाँ से हो तुम भाइ? कहाँ से हो?
वीरपाड़ा।
वीरपाड़ा से। ओ अच्छा, हम बिन्दु से।
आप कहाँ से हो? बिंदु से हो। Nice to meet you.
Okay okay. मैले हरिदियो मान्छे चाहिँ ओभर कन्फिडेन्ट टाइपको छ होइन, मजा लाग्यो यस्तो मान्छे, मतलब यस्तो मान्छेहरू भेट्छ नि भ्लगमा पनि क्रेज आउँछ अनि मजा पनि आउँछ क्या त। तो आप वीरपाड़ा से ही है?
हाँ भाइ, वीरपाडा चाहिँ।
ठिकै। सो अब चाहिँ हामी यहाँदेखिको चाहिँ तल गएको होइन। इफ तपाईँलाई हाम्रो मतलब एक दुईवटा फोटोसोटो खिचेको छ होइन, त्यो तपाईँलाई अब मतलब हाम्रो फोटो हेर्नुपर्छ तपाईँले इन्स्टाग्राममा हेर्नुपर्ने हुन्छ होइन, हामीले चाहिँ त्यहाँनिर अपलोड गर्नेछ। यस ब्रो, ठिकै एकदम।
ठिकै छ।
यस ब्रो, हल्का गरेको
ए युट्युब छ नि।
युट्युब च्यानल छ कि मतलब एउटा चाहिँ थियो ज्याङ्गो भएछ होइन, त्यसको 900 सब्सक्राइबर थियो, त्यो हामीले छोडिदियौँ होइन, फेरि अहिले नयाँ खोलेको चामलिङ 08। तिमीहरूको पनि छ होला त्यसै त। अघि पनि मैले तिमीहरू देखेको थिएँ, स्कुटीमा आएको हो तिमीहरू?
होइन नि, बाइकमा।
ए बाइकमा आएको, मतलब स्कुटीमा आएको जस्तो देखेँ नि त। एकदम नाइस टु मिट you होइन, खुसी लाग्यो मिलेर।
Thank you दा। कहाँ जानुभएको अनि तपाईँहरू?
मतलब यहीँ लाभातिर पेदुङ पनि जाउँ भनेको थिएँ कि जाडोले चाहिँ ओभर सकेन क्या, पेदुङ जानु चाहिँ ओभर जाडो भइसक्यो।
मुनि कस्तो गरम छ, हामी हाफमै आएको।
कहाँको तिमीहरू?
चाल्साको।
चाल्साको? ए हामी यहीँको त बिन्दुपट्टिको।
तपाईँ चाहिँ? ए त्यतैको।
ल ल भेट्दै गरौँ होइन, मजा लाग्यो भेटेर केटाहरूलाई।
हुन्छ नाम के अरे?
चामलिङ 805। चामलिङ मात्रै लेख्यो भने के हुँदो रहेछ र त? गान्तोकको चामलिङ बाजे मात्रै आउँदो रहेछ हो, बिचारी ट्याग त लगाइदिनै पऱ्यो नि। ओके thank you, एउटा सब्सक्राइबर पनि फाइनली भेट्यो। सो अब चाहिँ I love लाभामा मतलब एक दुईवटा फोटो सोटो खिच्नुपर्ने हो होइन। अनि यो I love लाभा चाहिँ अलिकति एन्टिक रहेछ क्या त, याद गरिस् त अरे, किनकि अरू सबै ब्लूमा हुन्छ होइन, ब्लू र रेडमा हुन्छ, हार्ट त अभियसली रेडमा हुन्छ, यहाँ पनि रेडमा रहेछ, तर अरूहरू चाहिँ ब्लूमा हुन्छ होइन। तर यहाँनिर चाहिँ वाइट कलर लगाएको रहेछ। यहाँ पनि टिकट सिस्टममा त टिकट काट्नु बस्यौँ क्या हो काउन्टरमा जस्तो लाग्दैछ मलाई चाहिँ। ओभर पैसा उठ्छ, जति मैले यो भ्लगिङ गरेर टाइम वेस्ट गर्छु नि त्यसको त आरामले पैसा उठ्छ क्या हो त। जबसम्म यहाँनिर एकछिन खाली भइन्जेल चाहिँ हामी एकछिन बसौँ न होइन। अनि यहाँबाट सो एकछिन वेदरलाई त वेदरलाई नजरअन्दाज गर्दै हामी यहाँ एकछिन बसेको होइन। एउटा फोटो पनि आएछ भने आधी घन्टा बित्नु आँटिसक्यो होला होइन, एउटा फोटो पनि खिच्नु सकेको छैन हामीले। हेर्नु न मान्छेको भिड मात्रै चेक गर्नु न, अम्बो the dream bike, मेरो सानो ड्रिम बाइक कहिले पुरा हुने? बल्ल बल्ल फोटो खिचेँ त्यो पनि मान्छेको भिडमा होइन। अनि के हुन्छ भन्दाखेरि चाहिँ आज चाहिँ सायद 15 अगस्त पनि भएर होला, ओभर भन्दा नि ओभर भिड छ। कुनै दिन आउँदाखेरि फेरि थाहा पाइहाल्छ, अनि त्यति बेला मजाले चाहिँ त्यति बेला खिचौँला होइन। र अब चाहिँ अब यहाँबाट निक्लिनु पर्ने हुन्छ होइन। सो दादा गएको ल, अनि यहाँबाट चाहिँ अब हामी चाहिँ निक्लिनु पर्ने हुन्छ। आज फेरि त्यहाँ तल मतलब ग्राउन्डमा हामी बस्नुपर्ने हुन्छ त्यहाँनिर। चन्दन ओइ चन्दन ग्राउन्डमा बसौँ ल। फाइनली हामी चाहिँ अब चाहिँ यहाँबाट गएको, bye bye I love Lava Saba. अनि मैले फेरि अघि त्यो जुन चाहिँ मैले अघि कमेडी टाइपको दादा भन्दै थिएँ नि, उसले पनि मेरो च्यानल सोध्यो, अन्त मलाई सब्सक्राइब गरिदिन्छु भने मेरो वाट्सएप नम्बर लगेको छ, 20वटा सब्सक्राइबर बेला पारिदिन्छु भन्यो। अनि त्यही कारण म खुसी भएँ। खै भ्लगिङ गर्दाखेरि न्युट्रलको कुरा नगरे, अहिले कस्तो लोभी सम्झिँदैन भ्युवर्सहरूले। आज आएको मलाई एकदम मजा पनि लाग्यो, किनकि मान्छे पनि बेसी थियो होइन। अनि के हुन्छ भन्दाखेरि चाहिँ मान्छे बेसी हुनुको साथसाथै मैले एक दुईवटा सब्सक्राइबर पनि कमाएँ क्या हो त, त्यो पनि खुसी लाग्यो। अनि म कहिले आएको थिइनँ तर आज आएँ होइन, त्यो पनि मलाई एकदम बबाल खुसी, के भन्नु अब जे भन्दा नि कमी छ होइन, त्यस्तै भयो फेरि। पिता पुत्र पवित्र आत्मा। फाइनली यहाँनिर आदि उदि राइडर अब यस्तोहरूसँग चाहिँ बाँच्नुपर्छ नि त, ओभर ओभर ओभर। यसरी साथीहरूसँग चाहिँ मलाई पनि हिँड्नु मन छ क्या हो त, तर कोही त थिएन होइन, त्यही कारण ओभर ओभर। एकछिन एकछिन हामी रोक्नुपर्ने हुन्छ यहाँनिर अलिकति, मतलब यो त होइन नि त्यो हामीले सोचेको है, बट यो जग्गा होइन रहेछ, आज सोचेको जग्गा हो। सो फाइनली हामी फेरि लाभा बजार आइपुगिसक्यो होइन। अनि यहाँनिर चाहिँ गुम्बा रहेछ, माथिबाट कस्तो खतरा हेरिदिँदैछ। अनि अब चाहिँ हामी चाहिँ ग्राउन्ड जानुपर्ने हुन्छ। हामीलाई नि ग्राउन्ड गएर मतलब देशभक्ति गीत चल्दैछ, मतलब त्यसमा त अभियसली डान्स हेर्दा के चकिलो साउन्ड हो। यस भाइ हामी त छोडी छोडी होइन यहाँनिर आउँदैछ, मतलब उयो 15 अगस्त मनाउनु गाउँपाटाहरू छोडेर होइन, अन्त अर्कै भाइब हुन्छ नि त, मजा पनि आउँछ नयाँ नयाँ जग्गा। यहाँ जहाँ मनाए पनि एउटै हो। अनि यहाँनिर चाहिँ केटाहरू एकदम केटाकेटीहरूको के हुँदैछ कुनि।
यहाँनिर चाहिँ खतरा पर्फर्मेन्स हुँदो रहेछ, डान्स खतरा एकदम बबाल हुँदो रहेछ। तपाईँ पनि एक मिनटको लागि चाहिँ यही डान्स हेरिदिनु न, सकेछ पनि सायदै। ए सकेको कि हामी आएको मात्रै सकेछ पनि। सो नेक्स्ट डान्स वेट गरौँ होइन, सायदै हुन्छ भन्ने आशा गर्दैछौँ। सो फेभरेट गीतको चाहिँ मतलब हामी आउनु साथ सकिसकेछ होइन, बट अब केही छैन, अरू डान्सहरू पनि छ। सो मतलब यहाँ त आफ्नै आफ्नै गाउँ जस्तो लागिरहेको छ क्या अन्त, आफ्नै गाउँ जस्तो लाग्छ। आफ्नो गाउँ भएको भए चाहिँ हामीले भिडियो गर्थेन होला, तर फाल्टो गाउँ हो, हामीलाई त केही फरकै पर्दैन, जोसुले जेसुकै भन्नुहोस् होइन। सो अब यहाँ यत्रो फुच्चे भाइहरूले चाहिँ डान्स गर्न आँटेको रहेछ। सो वाच it out, अलिकति जुम गरिदिन्छु।
देख्दैनस् यहाँबाट ऊ परबाट हिँड्न।
पब्लिकहरू चाहिँ, पब्लिक क्राउडहरू चाहिँ ओभर दामी छ। मतलब आफ्नै गाउँको, किन किन मलाई आफ्नै गाउँको फिल भइरहेको छ क्या त। ग्राउन्ड पनि एकदम ओभर दामी। ऊ पर के हो रिले रेस चलेको छ नि त त्यो केटाकेटीहरूको, भाग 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 मिल्खा भाग। सो मजा आइदिरहेको छ होइन। अब चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ एक घन्टा बाद चाहिँ निक्लिन्छौँ। बसौँ ल, अब पेदुङ त जाने प्लान क्यान्सल भइहाल्यो। तर यो भ्लगमा चाहिँ ओभर भन्दा नि फर्स्ट भ्लगमा त हामीले खालि मोटो भ्लग टाइपको भएको थियो। अब यसमा चाहिँ यसलाई चाहिँ के भन्छ, यस्तो मतलब बोल्ने भ्लगलाई चाहिँ थाहा भएन, त्यस्तोवाला हुने छैन। हेर्दै सो फाइनली हामी चाहिँ यहाँबाट निक्लिसकेको छौँ। कज प्रोग्राम चाहिँ इन्डलेस रहेछ क्या त, एउटा सकिसकेको छैन होइन, अर्को नानीहरू एकदम एकट्ठा भइरहेको छ। फेरि यहाँ पनि अझै यहाँ पनि भइरहेको छ। ओइ प्रोग्राम त इन्डलेस हो कि होइन अन्त। अनि त्यही कारण अब चाहिँ एकदम भोक पनि लाग्यो होइन, अनि खाना खान गएको हामी। अब के पाउँछ कहाँनिर त्यो हेरौँ होइन, त्यहाँदेखि चाहिँ गएर चाहिँ खानुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ ब्यालेन्स चाहिँ हालिहालेँ म त। यता ओइ उकालो हिँड्नु साथ दम बढेको जस्तो लागिरहेको छ। यहाँनिर चाहिँ फुच्चा फुच्चीहरू एकदम रेडी भइसकेको छ, मतलब के होला। ओ बहिनी कपालले चाहिँ मुखमै लाग्यो। ब्यालेन्स हाल्ने जग्गा छ भने चाहिँ त्यहीँबाट चाहिँ हामीले चाहिँ ब्यालेन्स हाल्ने चाहिँ अमरदाले चाहिँ कन्ट्याक्ट हानिहाल्नुपर्छ। दोकान त भेट्यो, बट त्यहाँनिर चाहिँ हाल्दैन अरे। अन्त हामीलाई चाहिँ अलिकति माथि जानु भन्दैछ होइन, अनि त्यहीँनिर गएको। साउन्ड क्वालिटीको लागि चाहिँ एकदम म चाहिँ ठुलो स्वरले बोल्नुपर्ने हुन्छ कि, मान्छेले यत्रो आँखाले हेरिरहेको हुन्छ, बट मलाई ठुलो स्वरले बोल्नुपर्छ, नत्र भने एकदम साउन्ड क्वालिटी एकदम घिनलाग्दो होइन, मतलब सुन्दै सुन्दैन नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति माथि जाउँ। सो फाइनली रिचार्ज दोकान पनि आइसकिसक्यो। कति गर्ने के मतलब त ब्यालेन्स हाल्छस् कि किन पेटिएममा पुरा छ पैसा?
पेटिएम भन्नु म आफै गर्थेँ त।
ए घर नै जाने निर्णय गऱ्यो। कज किन भन्दाखेरि चाहिँ नेट प्याक पनि हालेँ होइन, तर अमरदाले कल उठाएन। अनि मैले यो मेरो माइक बिग्रेको भनेर चाहिँ मैले एक दुईवटा ज्याक पनि ट्राई गरेँ होइन, यो मतलब यो के भन्छ सी ट्यापभित्र त्यो चार्जर पिनभित्र खालके पनि ट्राई गरेँ होइन, तर फोनले सपोर्ट नगरेको कि मैले बनाउनु नजानेको होइन, त्यही कारण चाहिँ भएन। अब चाहिँ हामी यहाँ यसो खाजासाजा अलिक परनिर गएर हेर्नेछौँ होइन, त्यहाँ खाएर चाहिँ डाइरेक्ट अब घरपट्टि यहाँ गएको। खास हामी जानुपर्ने चाहिँ नोकडाँडा रहेछ। साला यसलाई नेट प्याक नहालेर पनि रड्डी भएको होइन, तै पनि केही छैन। यो लाभामा पनि एकदम बबाल मजा नै आयो। अब भ्युवर्सहरूलाई कति मजा आयो आएन त्यो मलाई अब थाहा छैन होइन, बट हामीलाई चाहिँ एकदम ओभर मजा आयो। सो अब चाहिँ घरतिर लाग्दैको। ए त्यो छोडिदे। सो फाइनली हामी चाहिँ यहाँनिर खोइ कहाँ हो कहाँ खोइ के कहाँ हो मतलब थाहा छैन होइन। अनि हामी चाहिँ यहाँ आइपुगिसकिसक्यो। अनि अब चाहिँ यहाँनिर चाहिँ वाइवाई खाने अनि जाने, किनकि हामीले जहाँ पाइ त्यहीँ खाएन क्या त, किनकि अब बासी पनि हुनसक्छ। एकखेप पनि म झन्डै मरेको, यसलाई एकखेप होइन झन्डै दुईजना, मलाई फर्स्ट ज्वरो आयो, अन्त सेकेन्ड पालि यसलाई आयो। अनि मैले पनि एक जग्गा खाएको थिएँ होइन, त्यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ यस्तो भुँडी दुखेको नि मतलब फुड पोइजन टाइपको भएको थिएन, त्यही कारण हामीले कहीँ नखाने, अब डाइरेक्ट बुढोथान अथवा चाल्सा एक डाइरेक्ट त्यहीँ पुगेर खाने हो। र आजको चाहिँ मतलब हामी चाहिँ अब चाहिँ जोगेर बिस्तारै जानुपर्ने हुन्छ, किनकि यस्तो यस्तो खतरा राइडरहरू आउँदैछ नि, मतलब लिन गर्छ, एकदम दामी गर्छ होइन। बाइक पनि ओभर तिनीहरूको राम्रो नै छ होइन। R1 version 3हरू त एकदम ड्युकहरू त दामी नै हो नि त, तर लिन गर्छ। ओभर लिन गरेर चाहिँ हाम्रो रङ साइडपट्टि हामीपट्टि आइदिन्छ। भर्खर पनि एकजना त्यस्तै भयो होइन। त्यही कारण चाहिँ हामीले ओभर अलिकति बिस्तारै जानुपर्ने हुन्छ। र बाटो चाहिँ लाभा त्यसै घुमाउरो बाटो भनेको होइन, यहाँ तलतिर हामी पुग्नुपर्छ। सो त्यति भन्दै अहिले अब मतलब अब कहाँ हुन्छ त्यहाँ चाहिँ बसेर त्यहाँदेखि गफ गरौँ न होइन। सो अहिलेसम्म पनि खोलेको छैन यहाँ फिलहाल। यो अर्कोपट्टिको गाडीहरू चाहिँ जान थाल्यो होइन। बट हाम्रो पालि कहिले आउने सन्देशी आती है जानुपर्ने हुन्छ। बल्ल बल्ल जाम खोलियो, त्यो पनि एकछिनको लागि होला, फेरि रोकियो, के भयो। अङ्कल पनि दुई खुट्टे गाडीमा अङ्कल पनि अगाडि अगाडि हिँड्दैछ हामी सँगसँगै। अङ्कल फसिएको अवस्था, अङ्कलले न्यु खोज्दैछ त्यो दालाई फेरि। पैसा दिनुहुन्छ तपाईँ भन्दैछ, त्यो दाले फेरि केही बुझेको छैन, समझ नहीं आ रहा है भन्दैछ। ओइ यो बाइकलाई त टायरबाट मै ठेलिदिउँ क्या हो,
के अरे?
बिचराको अड्किँदै अड्किँदै थियो, टायरबाट मै ठेलिदिउँ क्या हो।
एउटा एकजनाले कहाँ दिनु कोही भन्नु त? कोही छ भन त। हो नि हौ, भन्नुपर्छ नि हौ, कुन जान्छ, एकजनाले कहाँ सक्छ जानु?
परेछ म त।
हो नि हौ।
स्ट्रिट ब्लक भयो ठ्याक्क।
मजा आयो भाइ।
तैँले कुदाउनु परेको भए आमा व्यस्त हात कस्तो दुख्यो।
मैले त्यत्रो कुदाएको थिएँ, एकैपल्टमा निकालेँ भए तँलाई।
But no worry, we have helmet and we have कागजपत्र too. को हो है?
हिँड्न नि।
अनि फिलहाल हामी चाहिँ चाल्सा आइपुगिसकिसक्यो होइन। यताको मौसम हेर्नु कति गरम छ है, अघिसम्म जाडो भेटिरहेको थियो, अहिले गरम भइरहेको छैन, त्यही पनि केही छैन। अनि एक अब यहाँनिर चाहिँ एकदम हाम्रो फेभरेट छोला भटुरा खानुपर्ने हुन्छ होइन, त्यही खाएर चाहिँ हामी जान्छौँ। अनि बाटोमा धेरै अब अहिले बाटोमा जाँदाखेरि चाहिँ एकदम धेरै कुराहरू छ क्या भन्नुपर्ने। अनि के के इन्सिडेन्ट भयो अभियसली मतलब हामीले फोनमा क्याप्चर गर्नु सकेन त्यति बेला होइन, बट खतरा खतरा इन्सिडेन्ट छ, तपाईँहरूलाई पनि मनपर्छ। हामी कुमानी आइपुगिसक्यो होइन। अनि घटनामा दुर्घटनामा चाहिँ खास चाहिँ आज के भयो भन्दाखेरि चाहिँ नि, हामी चाहिँ निक्लिनु पर्ने हो खास चाहिँ पेट्रोल पम्पदेखिको अलिकति माथि, त्यो के पेट्रोल पम्प भन्छ अरे यार, ओए मालबजारको चाहिँ पेट्रोल पम्पको नाम के पो अरे? रोयल कचिन, रोयल कचिन हो कि कचिन, त्यो पेट्रोल पम्पदेखिको अलिकति माथि निक्लिनु पर्ने, तर हामी निक्लिपठायो डामडिममा। खास चाहिँ यो इन्सिडेन्ट चाहिँ के भएर भन्दाखेरि एक त हामी नयाँ भएको हो होइन, अनि दोस्रो चाहिँ के भयो भन्दा scooty versus Activa, Activa scooty versus ड्युकलाई छोडिदिरहेको के एक्टिभाले, चन्दन पनि छक्कै परिरहेको थियो, आम्मामामा यो स्कुटी पनि यस्तो खतरा कुद्दो रहेछ, मैले त कहिले नदेखेको, ड्युकलाई छोडिदिरहेको। अब एक होस् हामीले त्यो होइन सुट गर्नु सकेन, त्यो पनि केही छैन।
एक दुईवटा भोइसहरू काट्नु ल।
सो फाइनली म घर पनि आइपुगिसकेँ। हामी घर आइपुग्दा चाहिँ 5 साढे 5 त्यस्तो भएको थियो है। सो अनि घर आएपछि एकछिन रेस्ट गरेँ, त्यहाँदेखि उता मैले भिडियो बनाएको। होप सो तपाईँहरूलाई मेरो लाभा भ्लग मन पऱ्यो होला। मन पऱ्यो भने प्लिज लाइक गरिदिनु अनि सेयर र सब्सक्राइब चाहिँ आफ्नो मनबाट गरिदिनु है। मैले अब तपाईँहरूलाई गर गर भन्दा नि त तपाईँहरूले गर्ने त होइन होइन, आफ्नो मनबाट हुनु पऱ्यो नि त। सो त्यति भन्दै I wanna stop this video. Till then मतलब नयाँ भ्लगको लागि वेट गर्दै गर्नु। Till then be safe and ride safe.